आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको श्री सरस्वती माध्यमिक नमुना विद्यालय जाने बाटोको हालत अहिले अत्यन्तै दयनीय देखिएको छ। विद्यार्थीहरू आवत जावत गर्ने क्रममा कतिपय त्यही हिलोमा फसेर निक्लिन नसकेको अवस्था, लडेको अवस्था र आफूले लगाएको विद्यालय पोसाक हिलाम्मै भएको अवस्था पनि त्यहाँका सर्वसाधारणहरूले र विद्यार्थीहरूले समेत जानकारी गराएका छन्। स्थानीय सरकार बनेको 7 वर्ष बितिसक्दा समेत स्थानीय सरकारको त्यो बाटोमा ध्यानाकर्षण नभएको आम सर्वसाधारणहरूले बताउने गरेका छन्। स्थानीय सरकार बनेको 7 वर्ष बितिसक्दा समेत स्थानीय सरकारको त्यो बाटोमा ध्यानाकर्षण नभएको आम सर्वसाधारणहरूले बताउने गरेका छन्। हेर्नुहोस् स्थलगत यो रिपोर्ट। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेरिराख्नु भएको छ जनशक्ति अनलाइन मिडिया। बाटो यहाँ पिच भए तापनि छथर गाउँपालिका शुक्रबारे बजारको नमुना विद्यालय जाने बाटोको हालत यस्तो छ। तेह्रथुम जिल्ला छथर गाउँपालिका श्री सरस्वती माध्यमिक विद्यालय नमुना विद्यालय जाने बाटोको हालत यस्तो रहेको छ। बाटो यस्तो रहेछ। तेह्रथुम जिल्ला छथर गाउँपालिका श्री सरस्वती माध्यमिक विद्यालय नमुना विद्यालय जाने बाटो यस्तो छ। स्थानीय सरकार बनेको 7 वर्ष भइसक्यो र पनि विद्यालय जाने बाटोको हालत चाहिँ यस्तो छ। स्थानीय सरकारको ध्यानाकर्षण नभएको हो कि? ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, स्थानीय सरकार बनेको 7 वर्ष भए तापनि यो विद्यालय जाने बाटोले न्याय पाउन सकेन। तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो बाटोमा बालबालिकाहरू, विद्यार्थीहरू कसरी आवत जावत गर्छन्। ल हेर्नुहोस्, श्री सरस्वती माध्यमिक विद्यालय छथर गाउँपालिकाको नमुना विद्यालय अरे। नमुना विद्यालय जाने बाटोको हालत स्थिति यस्तो हुन्छ। यस विषयमा स्थानीयवासीहरूले के भन्न चाहनुहुन्छ? यो श्री सरस्वती माध्यमिक विद्यालय नमुना विद्यालय जाने बाटो होइन हो नि? 7 वर्षसम्म स्थानीय सरकारले जितेर नमुना विद्यालय जाने बाटोको हालत यस्तो छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यसमा विद्यार्थीहरू कसरी आवत जावत गर्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। सत्य कुरा यही हो। हामीलाई समस्या भयो, विद्यार्थीहरूलाई हिँड्न बाटोमा समस्या भयो भनेर तपाईँहरूले चाहिँ भन्नुभएको छ कि छैन? कसैलाई आजसम्म कुरा राख्नु भएको छ?
हामीले त्यस्तो त अब भनेको छैनौँ। अब डमर दाइले त भन्नुभएको छ अरे, हामीले त भनेको छैन।
हजुर।
यहाँको अब अध्यक्ष हुनुहुन्छ नि त, डमर दाइले त भन्नुभयो, तर अब उहाँको चाहिँ केही कुरै
कुरा नै सुनवाई हुँदैन भनेपछि जनताको कुरा सुनवाई हुँदैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधि भइसकेपछि जनताको कुरा सुनवाई नगर्ने कस्तो किसिमको जनप्रतिनिधि हो त? आखिर जनताले भोट हालेर जिताएको,
कति साह्रो तनाव छ नि त अब यस्तो त।
आखिर जनताले भोट हालेर जिताएको चाहिँ यस्तै बाटो पाउनको निम्ति हो।
घरमै ट्रक छिर्ला कि जस्तो हुन्छ, सुतिराखेको बेला पनि डर हुन्छ।
भनेपछि यो बाटोमा ट्र्याक्टर पनि आवत जावत गर्छ होइन त?
ट्र्याक्टर ट्रकहरू सबै आइराखेको हुन्छ नि।
ए,
अब सरहरूले भन्दाखेरि हामीसँगै दुश्मनी हुनुहुन्छ। अब सरहरूले बनाउने त होइन।
सत्य कुरा बोल्नको लागि त किन के को लागि दुश्मनी? हामीले ध्यानाकर्षण गराउने हो। स्थानीय सरकार बनेको छ, स्थानीय सरकारले चाहिँ यो बाटोलाई कसरी हुन्छ पहल गरेर बनाउने हो।
हामीलाई धेरै पनि चाहिएन, पिच चाहिएन, सोलिङ मात्रै गरिदिनु भन्दा पनि मान्नु भएन। अब कुनै सरहरूले त भन्नुभयो प्लेनले ढुङ्गा लान्छ, माथिबाट उठाउँछ, यो बाटै चाहिँदैन पनि भन्ने कुरा नि गर्नु हो होइन।
हजुर।
सबै सरहरूलाई दोषीको त होइन, त्यस्तो पनि कुरा हो नि।
जसले भन्नुभयो उहाँलाई भन्नुभएको तपाईँले, जे होस् नाम नतोकाउ न,
उहाँलाई मात्रै हो। हजुर हजुर, उहाँले त्यसो पनि भन्नुभएको छ।
भन्नुहोस् त के भन्न खोजिराख्नु भएको छ?
ओइ हाम्रो खोटा त नजाओस् है नानी।
होइन होइन, हुँदैन हुँदैन।
तपाईँहरूलाई किन डर लागेको? स्थानीय सरकारदेखि डर लाग्यो कि कसैले केही भन्छ भनेर डर लागेको हो कि तपाईँहरू सधैँ यही अन्याय सहेर बसिराख्नुहुन्छ?
अब अन्यायमै पार्छन् के गर्नु।
अन्यायमा चाहिँ कसले पार्छ ल भन्नुहोस्? तपाईँहरू डराउनु पर्ने कामै छैन, तपाईँहरूको साथमा म पनि सँगै छु। यो स्थानीय सरकार 7 वर्ष भएर जिते तापनि छथर गाउँपालिकाको एकमात्र नमुना विद्यालय श्री सरस्वती माध्यमिक विद्यालय जाने बाटो यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ? के यो हुनु राम्रो हो त? यो हिलामै बाटोमा हिँड्न तपाईँहरूलाई मन छ?
होइन, हामीलाई त यस्तो घरमै, हामीलाई घरमै असर पनि गरेको छ नि। अब कसले बुझ्छ र होइन, हामीलाई यस्तो घरमै असर पर्दा पनि उहाँहरूले पनि त नमुना स्कुल भन्छन्, उहाँहरू पनि त आउनुहुन्छ गाडी लिएर, हेर्नु न भाँसिएर आउनुहुन्छ, बाइक लडाउँदै आउनुहुन्छ। हामीले नै कतिचोटि अब ठेलिदिँदै पनि
बाइक त के लडाउनु, जति पोहोर पोहोर लडाउनु त अब त सिँढी बनाउनु भयो उहाँहरूलाई सिँढी त।
सरहरूले पनि सिँढी बनाउनु भयो, अहिले त उतैबाट जानुहुन्छ। नभए यहाँ सरहरूलाई पनि हाम्रो कतिचोटि बाइकै उठाइदिएर पठाइदिनु भएको यहाँ परतिर आन्टीहरूले त।
भनेपछि यहीँ विद्यालयमा पढाउने सरहरूले पनि आउँदाखेरि चाहिँ यो बाटोमा बाइक लडाउँदै आउनुहुन्छ, तपाईँहरूले उठाइदिनु पर्ने स्थिति बनिएको छ।
होइन, पोहोर परार त हो, अहिले त होइन।
हजुर,
रै पनि अब त्यहाँनिर त भसाइरहेको यो परतिर आन्टीहरूले त तानेर नै उठाइदिनु भएको पेटीतिर भरैतिर।
देखिहाल्नु भयो महानुभावहरू, जनताको जनगुनासो। यो बाटो के गर्ने, यो बाटो कसरी हुन्छ, तत्काल बनाइनु पर्यो। यो विद्यार्थीहरूले यस्तो बाटोमा हिँड्नुपर्छ भन्ने छैन। राज्यलाई कर तिरेको छ जनताले, यो कसरी हुन्छ, कसरी हुन्छ, यो बनाएको हुनु पर्यो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, ल हेर्नुहोस् दर्शक महानुभावहरू, तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको श्री सरस्वती माध्यमिक नमुना विद्यालय जाने बाटोको हालत यस्तो छ। यहीँ छेउमा पिच छ, हेर्नुहोस्, यहाँ 10 मिटर पनि छैन पिच भेट्नको लागि, तपाईँहरूलाई म देखाउँछु। तर 10 मिटर जोड्न पनि स्थानीय सरकारले 7 वर्ष जितेसम्म किन बनाउन नसकेको हो भन्ने कुराको हाम्रो जनगुनासो रहेको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, पिच बाटो यहीँ निक्लिन्छ। हाइवे यहीँ भए तापनि 10-15 मिटरको बाटो समेत ग्राभेल गर्न नसकेको स्थानीय सरकारले। ल हेर्नुहोस्, बालबालिकाहरूले यो बाटो कसरी हिँडेर विद्यालयसम्म पुग्छन् तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटोको हालत यस्तो छ, कहाँबाट हिँड्ने हो विद्यार्थीहरूले? के सधैँभरि विद्यार्थीले यस्तै शास्ति खेप्नुपर्ने? जनताद्वारा निर्वाचित जनप्रतिनिधिले जनतालाई समान ढङ्गले हेर्नुपर्छ र जनताको समस्या सुन्नुपर्छ, अनि मात्र समाजमा रूपान्तरणको एउटा खाका, नयाँ अभियान सुरुवात हुन्छ। दर्शक महानुभावहरू, जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। तबसम्मको लागि फेरि पनि म अर्को कार्यक्रम लिएर उपस्थिति हुने नै छु भन्दै बिदा हुने अनुमति चाहन्छु। नमस्कार।